एसएलसी पास गरिसकेपछि चाहिँ मैले 51 सालमा चाहिँ रेडियो नेपालमा पहिलोपटक गीत गाएको थिएँ। त्यहीदेखि म अहिलेसम्म यतै नै छु, होइन? एउटा शब्द प्रयोग गरेँ, नेपाली संगीतको सत्ता खोटाङले नै चलाइरहेको हो कि भन्ने एउटा भान पनि रहन्छ। त्यो मैले अघि पनि एउटा कुरा यहाँलाई मैले जाहेर गरिसकेको छु। वास्तवमा हाम्रो चाहिँ त्यो एउटा परिवेश, अर्को कुरा भन्नुभयो एउटा दुर्गम पनि हो हाम्रो खोटाङ जिल्ला, त्यहाँको हाम्रो भोगाई, अर्को हामी अलिकति संस्कृति प्रधान, तपाईँको त्यहाँको संस्कृति को कारणले गर्दाखेरि पनि, होइन, मैले अघि मुनमुनको कुराहरू पनि गरेको थिएँ, त्यसले गर्दाखेरि पनि हामी अलिकति त्यहाँका जो कलाकार हुनुहुन्छ अथवा जो मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ बढी चाहिँ सङ्गीत क्षेत्रमा आउनु भएको अर्को होला भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ हाम्रो अग्रजहरू जो हुनुहुन्थ्यो उहाँहरूको प्रभाव पनि होला, जस्तै बच्चु कैलाश लगायत अरू अग्रजहरू, नरेन्द्र श्रेष्ठ, धनराज राई, ठुले राई, त्यस्तै गरेर थुप्रै अरू अग्रजहरू हुनुहुन्छ। उहाँहरूले त्यो ठाउँबाट यो ठाउँमा आएर सङ्घर्ष गरेर तपाईँको चाहिने जुन एउटा पहिचान बनाउनु भयो, त्यो कारणले गर्दाखेरि पनि त्यो चिजले पनि हामीलाई पछिल्लो समयमा आकर्षित गर्यो होला भन्ने मलाई लाग्छ। त्यो अग्रजहरूले गर्नुभएको जुन सङ्गीतको उचाइ थियो, त्यो उचाइलाई हामीले हेकाएर राखेको छैनौँ र हामीले जुन अहिले गरिरहेको सङ्गीतहरू त्यो तपाईँको चाहिने सदाबहार पनि हुन्छ जस्तो मलाई लाग्दैन। आज आयो तपाईँको बढिरह्यो भने 6 महिनासम्म रहने सङ्गीतहरू चाहिँ हामीले गरिरहेको छौँ। त्यो कुराले गर्दाखेरि हामी कलाकारलाई पनि त्यसले हानि गर्छ र अर्को कुरा हाम्रो साहित्य सङ्गीतलाई पनि त्यसले कुनै पनि योगदान दिन्छ जस्तो मलाई लाग्दैन। भनौँ होइन, यहाँको नियम कानुनको कुरा भनौँ, जस्तै राज्य सत्ताकै कुरालाई हेरौँ, त्यसले गर्दाखेरि सम्पूर्ण नियम कानुनहरू बनाउने भनेको यहाँ यो देशमा रहेका अथवा जन्मेका बसेका अथवा यो देशलाई योगदान दिने र यो देशमा कर्म गरिरहेका सम्पूर्ण तपाईँको चाहिने विधाका सम्पूर्ण पक्षका तपाईँको समाजलाई, मान्छेहरूलाई संरक्षण गर्ने, प्रोत्साहित गर्ने, एउटा ट्र्याकमा राख्ने भनेको सम्पूर्ण जुन महत्त्वपूर्ण पक्ष भूमिका खेल्ने भनेको राष्ट्रले नै हो, सत्ताले नै हो। तर ती कुराहरू नभएको कारणले गर्दाखेरि जस्तै एउटा कलाकारले जीवनभरि तपाईँको चाहिने नेपाली सङ्गीतको तपाईँको चाहिने उसले उत्थान गरिरहेको हुन्छ, तर उसले प्राप्त गर्ने कि भन्ने कुरा हुन्छ। उसले पनि बाँच्नु पर्यो, होइन, उसको पनि जीवन हुन्छ, उसको परिवार हुन्छ, उसको पनि समाज होला। तर अब त्यो उसले गरे बापत चाहिँ उसले त्यो कुराबाट आफ्ना जीविका के अरे जीवन चलाउन सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ। त्यो आधार छैन। हरूको लागि थुप्रै निकायहरू त खोलिएको छ, स्रष्टाको हितको लागि भनेर चाहिँ तपाईँको चाहिने थुप्रो के अरे संस्थाहरू खोलिएको छ। तर त्यो संस्थाहरूले वास्तवमै म स्रष्टाको लागि, हाम्रो गीत सङ्गीतको लागि काम गरिरहेको जस्तो मलाई लाग्दैन। बढी चाहिँ अघि कुरा पनि निकाल्नु, राजनीति हरेक कुरामा राजनीति भनेको सर्वश्रेष्ठ एउटा अपरिहार्य हो, समाजको लागि त्यो चाहिन्छ। तर कुन कुन कुरामा राजनीति र कसरी राजनीति गर्ने भन्ने कुरा चाहिँ अर्को कुरा होला। हाम्रोमा चाहिँ बढी नै राजनीति बुझियो कि हरेक कुरामा राजनीति लाइयो कि भन्ने लाग्छ। यहाँ थुप्रो 200, 100 भन्दा बढी, 150 भन्दा बढी संस्थाहरू छ कलाकारको हितको लागि, अग्रस्रष्टाहरूको भनौँ न एक किसिमको राम्रो स्रष्टाहरूको हितको लागि, जो कलाकारितामा लागेको छ उहाँहरूको हितको लागि भनेर त्यति संस्थाहरू खोलिएको छ। तर ती संस्थाहरूले सबै त म भन्दिनँ, कति संस्थाहरूले राम्रो काम पनि गरिरहेको छन्, तर ती धेरै संस्थाहरूले चाहिँ वास्तवमा राजनीति तपाईँको स्रष्टालाई को हितको लागि, स्रष्टाकै हितको लागि काम गरिरहेको छु जो दाबी गर्छ, तर स्रष्टालाई नै शोषण गरिरहेको हो कि भन्ने भान हुन्छ। हाम्रो सिर्जनाहरूलाई पनि बौद्धिक सम्पत्तिको रूपमा चाहिँ अहिले लिइन्छ। त्यो चेतना विकास भइसकेको छ र नेपालमा पनि त्यो कुरा आइसकेको छ। त्यसले गर्दाखेरि यो जस्तै कलाकारले आफू कलाकार हुनका लागि उसको सम्पत्ति भनेको नै कलाकारले गरेको के त, उसको सम्पत्ति भनेको एउटा सङ्गीतकारले गरेको त्यो सङ्गीत हो। वास्तवमा उसले त्यसलाई धेरै मिहिनेत गरेको हुन्छ होइन, त्यो बाहिर आइन्जेलसम्म। त्यसले गर्दाखेरि त्यो कसैले कपी गर्यो भने त त्यो त अर्थै रहेन, उसको पहिचानै मेटियो, उसको दुःख, उसले गरेको त्यो सङ्घर्ष होइन, त्यसको कुनै अर्थ भएन। त्यसले गर्दाखेरि त्यो अहिले बौद्धिक सम्पत्तिको रूपमा एउटा स्थापित भइसकेपछि यो कपिराइटको कुराहरू जस्तै त्यो यो भएर पनि यो खालको नियमहरू, यो खालको चेतना आएर पनि यो बजारमा थुप्रै आइरहेको छ। त्यो भनेको चाहिँ अलिकति कलाकारहरूको चेतनाको कुरा पनि हुन्छ। यो कुरा त अगाडि नै धेरै वर्ष अगाडि मैले फेरि त्यो गीत मैले गर्दैछु, तर तपाईँ र मेरो बिचमा चाहिँ त्यो के भएको छ भने त्यो चाहिँ सम्झौता एग्रिमेन्ट भएको छ र पछि तपाईँको गीत मैले गरेँ, तर बजारमा चाहिँ कसरी आउँदो रहेछ भने अब कपिराइट तपाईँले हालिदिनु हुने अनि त्यो प्रकारको एक खालको त्यो हल्ला गर्ने एउटा प्रचलन पनि आएको छ। त्यो पनि अत्यन्त नराम्रो हो। त्यो चाहिँ श्रोताहरूलाई झुक्याउने काम हो र त्यो इमान्दारिता होइन। छ जसको गीत यो चाहिँ गायकहरूको इमान्दारितामा प्रश्न उठ्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिने सबैभन्दा पहिलो स्रष्टा चाहिँ सबैभन्दा मुख्य एउटा गीत बन्नको लागि तिनवटा स्रष्टाको उत्तिकै तपाईँको चाहिने हात हुन्छ एउटा सुन्दर गीत बन्नको लागि, एउटा जीवित गीत बन्नको लागि। त्यसले गर्दाखेरि त्यो मध्येमा पनि मुख्य चाहिँ गीतकार नै हो। गीतकारले पहिला गीत सिर्जना गरिसकेपछि मात्रै सङ्गीतकारले सङ्गीत गर्ने हो र सङ्गीत र गीत तयार भइसकेपछि मात्रै गायकले सङ्गीतकारले देखाएको बाटो हिँड्ने हो। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ मनन गरेर त्यो गीतको मुख्य स्रष्टा भनेको गीतकार हो, सङ्गीतकार हो अनि मात्रै गायक। र गीतलाई गाउनुभयो जानुभयो, त्यो वास्ता गर्नुहुन्न, त्यो के भयो कसो भयो। अब पछि त्यहाँ मिहिनेत गरेर एउटा गीतकारले अथवा सङ्गीतकारले चाहिँ त्यो बजारमा लगिसकेपछि त्यो गीत चल्छ। चलिसकेपछि अनि उहाँहरूले ट्र्याक माग्नुहुन्छ। ट्र्याक मागिसकेपछि अनि तपाईँको चाहिने त्यो त स्टेजमा अफर हुन्छ, स्टेजतिर गाउनुहुन्छ, कता कता गाउनुहुन्छ, त्यहाँ के भनेर गाउनुहुन्छ उहाँहरूले, तपाईँको चाहिने मेरो गीत। उहाँले त गाउनु मात्रै भएको हो नि, गायकले त गाएको मात्रै हो नि त, तर उहाँले चाहिँ मेरो गीत, जहीँ पनि मेरो गीत, कहीँ त्यहाँ मैले सुनेको छैन कि तपाईँको चाहिने रचनाकार र सङ्गीतकारको नाम लिनुहुन्न। र अर्को कुरा पारिश्रमिक लिइसक्नु भएको छ उहाँले, र उहाँको चाहिने गायक अगाडि आउन सक्दैन। त्यसको शब्द मात्रै राम्रो भएर भने सङ्गीत राम्रो छैन भने पनि यो चाहिँ अन्याय गरिराख्नु भएको छ भन्ने नै मलाई लाग्छ। जस्तै गीतकार त्यो उहाँले गाइरहेको गीतको गीतकारको सङ्गीतकारको उहाँले कहिले पनि त्यो पहिचान गर्नुहुन्न अथवा त्यो कहिले पनि त्यो भन्नुहुन्न, बोल्नुहुन्न, त्यो शब्द उच्चारण गर्नुहुन्न। अब कुनै गीत त्यो तिनजनाको सहकार्यबाट एउटा गीत कुनै पनि गीत हिट होला, तर उहाँहरूले त्यो प्रस्तुत गर्दाखेरि मेरो गीत भनेर गाउनुहुन्छ, त्यो सरासर अन्याय हो। र अर्को कुरा त्यो स्रष्टाहरूलाई नै अपहेलना हो, त्यो कुरा बुझ्नुपर्छ। अहिलेको समय तपाईँको चाहिने एउटा बौद्धिक सम्पत्तिमा एउटा दर्ता भइसकेको छ। हामीले पनि त्यो कुराहरू हाम्रो पनि प्रपर्टी हो होइन, एउटा बजारमा गइसकेको छ, बजारमा बेच्नु पनि सकिन्छ। त्यसबाट आउने कुराहरू आर्थिक लाभका कुराहरूमा पनि तपाईँको चाहिने यदि त्यो सिर्जनाबाट भयो भने त्यसको पनि हकदारी हुन्छ तिनजना स्रष्टा। र धेरै भयो हामी छुटेको, सिसा जस्तै यो मन फुटेको, धेरै भयो हामी छुटेको, सिसा जस्तै यो मन फुटेको, किन सम्झियौ आज तिमीले धोका दियो कि आफ्ना भन्नेले, धेरै भयो